बाँके आयुर्वेद स्वास्थ्य केन्द्र नेपालगञ्जले बालबालिकाको सर्वाङ्गीण विकास र रोग प्रतिरोधात्मक क्षमता वृद्धिका लागि प्रत्येक महिनाको पुष्य नक्षत्रको दिन पारेर स्वर्णविन्दु प्राशन कार्यक्रम सञ्चालन गर्न थालेको बाँके आयुर्वेद स्वास्थ्य केन्द्रकी सूचना अधिकृत डाक्टर गीता रेग्मीले जानकारी दिनुभयो।
स्वर्णलाई हामीले विधिपूर्वक त्यसलाई शोधन र मारण भन्छ आयुर्वेदको भाषामा, यसलाई चाहिँ हामी शुद्धिकरण गरेर शरीरले शोषण गर्ने सम्मको सानो न्यानो पार्टिकल्सहरू हुन्छ त्यस्तो रूपमा र त्यसमा ब्राह्मीघृत र महलाई हामीले असमान मात्रामा मिलाएर 6 महिनादेखि 5 वर्षसम्मको बच्चाहरूलाई खुवाउने, यो एउटा चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउने र स्वास्थ्य प्रवर्धनको एउटा कार्यक्रम हो।
बाँके आयुर्वेद स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर आलोक कुमार पाण्डेले 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई स्वर्णविन्दु प्राशन खुवाइने कार्यक्रम रहेको बताउनुभयो। उहाँले पुष्य नक्षत्र वैशाख 10 गतेको दिन परेकोले बाँके आयुर्वेद स्वास्थ्य केन्द्रमा बिहान 7 बजेदेखि स्वर्णविन्दु प्राशन खुवाउने गरी तयारी गरिएको जानकारी दिनुभयो।
पटक पटक इन्फेक्सनहरू हुने र त्यसको लागि चाहिँ एन्टिबायोटिक्सहरू लिइराख्नुपर्ने, जसले गर्दा चाहिँ एन्टिमाइक्रोबियल रेजिस्टेन्सको जुन एउटा ठुलो बर्डन कम्युनिटीमा भइरहेको छ त्यसलाई पनि यसले चाहिँ न्यूनीकरण गर्न मद्दत गर्छ। त्यसै गरेर चाहिँ बच्चाहरूको कग्निटिभ अर्थात् चाहिँ मेन्टल अथवा मानसिक क्षमताहरू वृद्धि गर्ने, उहाँहरूको मेधा शक्ति, उहाँहरूको स्मरण शक्तिलाई चाहिँ वृद्धि गर्नको लागि यो खोप एकदमै प्रभावकारी छ। र त्यस्तै गरेर उहाँहरूको चाहिँ सर्वाङ्गीण विकास, शारीरिक विकासहरूमा पनि त्यसमा पनि यो यसले चाहिँ नि एउटा प्रिभेन्टिभ र प्रमोटिभ यसले चाहिँ नि यो एउटा रोल प्ले गर्छ। र हामीले नियमित लिइरहेका खोपहरू जुन नेपाल सरकारको खोप कार्यक्रम अन्तर्गतका खोपहरू छन्, बीसीजी, मिजल्स, न्युमोकोकल जे छ ती जुन खोप नेपाल सरकारले लागू गरेको छ त्यो खोप पनि लिने हो। साथसाथै यो आयुर्वेदको तहबाट स्वर्णविन्दु प्राशन पनि लिन सकिन्छ।
यो कार्यक्रमको तयारी स्वरूप अभिमुखीकरण पनि गरिएको छ। आयुर्वेद मार्फत सङ्घीय सरकारले 25 जिल्लामा र लुम्बिनी प्रदेश सरकारले प्रदेशका 12वटै जिल्लामा सुरु गर्न लागेको यो कार्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास र रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि हुने अपेक्षा गरिएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।